राष्ट्रपति समक्ष प्रमाणीकरण गर्न पठाइएको विधेयक प्रमाणीकरण नभइकन फिर्ता भएपछि किन फिर्ता भयो भन्नेमा अहिले बहस सुरु भएको छ। राहदानी विधेयक राष्ट्रिय सभाले पहिलो पटक गत असोज 10 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको थियो। पठाइएको लामो समयपछि विधेयक फिर्ता भएको। यति लामो अवधिसम्म राष्ट्रपति कार्यालयमा थन्किएको विधेयक अहिले जेठ 8 गते आएर किन फिर्ता भयो? जबकि प्रमाणीकरण गर्न चित्त नबुझे 15 दिनभित्र फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। यसको जवाफ अहिले न संसदले खोजेको छ न त सरकारले नै खोजेको छ। कानुनविदहरू पनि यसमा मौन नै रहेका छन्।
आधारमा कुनै विधेयकलाई पास वा फेल गरेर जान्छ र त्यस्तो विधेयकमा कहीँ कतै राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय हितका विषयमा, राष्ट्रिय चासोका विषयमा त्यति धेरै मतलब नगरेर बहुमतको आधारमा पनि पास भएर जान सक्छ। त्यसै कारणले उपल्लो सदन अर्थात् राष्ट्रिय सभाले तलबाट पास भएर आएको विधेयकलाई त्यो सभाले राम्रोसँग हेरेर त्यसका हरेक दफा दफामा केलाएर त्यसमा भएका व्यवस्थाहरूको बारेमा उसले केही थप आफ्नो संशोधन सुझावहरू भए त्यो दिएर पठाउने प्रचलन हो।
प्रमाणीकरणको लागि पठाइएको विधेयक संसदमा फिर्ता गरेको गणतन्त्र स्थापना भएपछि यो पहिलो पटक हो। पहिले राजतन्त्रको समयमा राजा वीरेन्द्रको पालामा नागरिकता विधेयक प्रमाणीकरण नगरिकनै संसदमा फिर्ता भएको थियो। नागरिकता विधेयक विवादास्पद बनेपछि फिर्ता गरिएको थियो। तर राहदानी विधेयकका बारेमा त्यस्तो खासै विवादका कुरा बाहिरिएको थिएन। तर राष्ट्रपति कार्यालयबाट फिर्ता भएको छ। बरु फिर्ता भएपछि विधेयक किन फिर्ता भयो भनेर सामान्य चर्चामा छ। विधेयक फिर्ता गर्नुपर्नेमा प्रक्रियागत त्रुटि थियो या विधेयकको प्रावधानमै त्रुटि थियो? अहिले न संसदमा छलफल भएको छ न त राजनैतिक वृत्तमा नै।
यस्ता घटनाहरू प्रत्येक दिन हुँदैन, प्रत्येक वर्ष पनि हुँदैन, कहिलेकाहीँ हुन्छ। कहिलेकाहीँ एट रेन्डम कुनै कुरा भयो भने त निश्चित रूपबाट चर्चा हुन्छ, मान्छेले संविधान हेर्छ, मान्छेले जनताको फेरि कुराहरू बुझ्छ।
संविधान त राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पास भइसकेपछि 60 दिनभित्र राष्ट्रपति कार्यालयमा विधेयक पेश गर्नुपर्ने प्रावधान छ। तर राहदानी विधेयक असोज 10 गते पठाइएकोमा जेठमा आएर फिर्ता भएको छ। केही समय अगाडि जन्मका आधारमा नागरिकता पाएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने सम्बन्धी विधेयकका सम्बन्धमा कुनै प्रतिक्रिया नआएको राष्ट्रपति कार्यालयबाट अहिले राहदानी विधेयक किन फिर्ता भयो? यो विषय राष्ट्रपति कार्यालयको क्षेत्राधिकारभित्रको मात्र हो या विधेयकमै त्रुटि थियो? सरकार र संसदले जवाफ दिने बेला आएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पा पोखरेल, काठमाडौँ।